नमस्कार, दैनिकी संवादमा स्वागत छ। म माधव तिवारी। हामी आजको दैनिकी संवादमा स्वास्थ्य बिमाका विषयमा कुराकानी गर्छौँ। स्वास्थ्य बिमा नेपाल सरकारले लागू गरेको र स्वास्थ्य बिमा बोर्डले कार्यान्वयन गरिरहेको स्वास्थ्य बिमाको विषयमा बढी केन्द्रित रहनेछौँ र यसका लागि कुराकानी गर्नका निम्ति स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशक डाक्टर कृष्ण प्रसाद पौडेल आज हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
यो स्वास्थ्य बिमा बोर्डका विषयमा पछिल्लो समयमा जे विवाद आइराखेको छ, यो तपाईँहरूले गर्दै गरेको निर्णयका कारण हो कि यो स्थायी कार्यशैलीका कारणले हो कि के भएर यस्तो भयो?
वास्तवमा हामी के कुरामा स्पष्ट हुनुपर्छ भने विवादभन्दा पनि केही समस्याहरू छन् भन्ने एक्नोलेज गरौँ। नेपालमा नेपालको संविधान 2072 ले धारा 35 मा आधारभूत स्वास्थ्य सेवा चाहिँ निःशुल्क पाउने नागरिकको हक सुनिश्चित गरेको अवस्था छ। हामी आजको मितिमा सबै नागरिकलाई व्यवस्थित रूपले आधारभूत स्वास्थ्य सेवा प्रदान गर्न पनि चुनौतीका साथ लडिरहेका छौँ। नेपालको स्वास्थ्य क्षेत्र लागि परिरहेको छ। सँगसँगै त्योभन्दा माथिल्लो सेवा, विशेष गरी विशेषज्ञ र विशिष्टीकृत सेवा जो तुलनात्मक रूपमा आधारभूत स्वास्थ्य सेवाभन्दा अलिकति महँगा हुन्छन्, प्रविधिको प्रयोग हुन्छ, विशेषज्ञहरू चाहिन्छ, त्यसका लागि चाहिँ सबै नेपाली नागरिकहरूलाई पहुँच एक्सेसमा सजिलो होस् भन्ने अभिप्रायले सामाजिक स्वास्थ्य कार्यक्रम सुरु हुँदै 2074मा ऐन आएपछि स्वास्थ्य बिमा भन्ने अभियानका स्वरूप चल्दै हामी 750वटा पालिका, 3वटा पालिकामा व्यावहारिक रूपमा तत्काललाई डोल्पाका 3वटा पालिकामा सुरु नभएको र 77 जिल्लामा कार्यक्रम पुगेको अवस्था छ। र यो बिमा कार्यक्रमले करिब 98 लाख नेपाली नागरिकहरू, एक तिहाई नेपाली नागरिकहरूलाई सेवा दिइरहेको अथवा सेवाग्राही बनाइसकेको अवस्था छ। तर यस बिचमा नेपाली नागरिकहरूका स्वास्थ्य सेवाको उपयोगको त्यसै गरी उपयोग गर्ने बानी बढ्नु, बीमित कुलमध्ये 92% भन्दा बढी 92.8% सेवा लिनु, त्यसै गरी सेवा लिने क्रममा कतिपय अवस्थामा 3500 तिरेर 5जना परिवारले 1 लाखसम्म पाउने अवस्था हुँदा यो शोध भर्ना गर्नुपर्ने अस्पतालहरूको मूल्य वृद्धि, यो चाहिँ एक्सपोनेन्सियल वृद्धि सालिन्दा गइरहेको अवस्था छ। सरकारले विनियोजन गर्ने करिब करिब यो वर्ष विनियोजन गरेको 10 अर्ब प्लस थपिएको 1 अर्ब गर्दा 11 अरबले गत वर्षकै भुक्तानी तिर्न नपुग्ने अवस्था रहँदा चाहिँ अलिकति समस्या जस्तो देखिएको हो। तर बुझाइमा स्पष्टता हुन जरुरी छ। यो नाफा गर्ने बिमा थिएन, यसको उद्देश्य नै थिएन। यो त विशेष गरी नेपाली नागरिकहरू जसलाई आर्थिक रूपले स्वास्थ्य उपचारमा वञ्चित हुन नपरोस् भनेर ल्याइएको सामाजिक स्वास्थ्य कार्यक्रमको हिसाबले आएको कार्यक्रम हो। यसको दायित्व राज्यले नै बेहोर्नु पर्ने, किनभने जनरल ट्याक्सेसन भन्छ कतिपय मुलुकमा। हिजो जर्मनीमा यस्तै मोडलको बिमा सुरु गरे, कोरियामा छ, यसरी सुरु गर्दा सुरुमा पर्सियामा सुरु भएको रहेछ। त्यो चाहिँ राज्यले जनरल ट्याक्सेसन अथवा जनताकै करबाट उठेको पैसाले तिर्ने अवधारणा थियो। अहिले बिच बिचमा यो बिमा भन्ने शब्दले धेरैको बुझाइ चाहिँ बिमा त घाटामा जानु नपर्ने, बिमा त दिगो हुनुपर्ने भन्ने लाइनमा कुरा हुन्छ। अहिलेको प्रिन्सिपलमा फेरि पनि म दोहोऱ्याउँछु, 100 जनालाई हामीले बिमा गरेका छौँ। 92.8% 100 जनाको भनेको 92 करिब 93 जनाले चाहिँ सेवा लिनुभयो, 7 जनाले मात्र लिनुभएको छैन। र कुल बिमितमध्ये आधाभन्दा बढी 55% बिमाको प्रिमियम राज्यले निःशुल्क बेहोर्छ। ती ज्येष्ठ नागरिक हुन्, HIV सङ्क्रमित हुन्, MDR TB भएका हुन्, लगायत विपन्न राज्यले तोकेका अति गरिब हुन् अथवा महिला स्वास्थ्य स्वयंसेविका हुन् जसको पार्सियल्ली तिर्छ। यसरी चलेको बिमा भएको कारणले यो नाफामा जाने विषय भएन। यसले स्वास्थ्य सेवाको उपयोगको दर बढायो। अब हामीले व्यवस्थित गर्नुपर्ने चाहिँ त्यो नागरिकले प्रयोग गरेको स्वास्थ्य सेवा ऱ्यासनल भनेको आवश्यक थियो, गर्नै पर्ने थियो, दोहोरोपना थिएन। अथवा दोहोरोपना किन भनेको भने निःशुल्क दिने सेवा पनि आधारभूतभित्र छ। अहिले कतिपय कुरा ऐनमा दोहोरिएको छ, त्यो हामीले संशोधनका लागि प्रस्तावित पनि मन्त्रालयको तर्फबाट गरेका थियौँ। र जुन परीक्षणहरू गरियो, जुन औषधि दियो, त्यो चाहिँ एकदमै विज्ञानमा आधारित छ, दुरुपयोग छैन भन्ने सुनिश्चित गर्नुपर्नेछ। त्यसै कारणले स्रोतको उपलब्धता, स्रोतको प्राप्ति र दायित्व बढ्दै जानाले गर्दा समस्या जस्तो देखिएको हो।
डाक्टर साहब, जस्तो यो अहिले अब हामीले चाहिँ स्वास्थ्य बिमा बोर्डमा भएको डेटा हेर्दाखेरि जस्तो यहाँले जुन करोडको हाराहारीको कुरा गर्नुभयो, झन्डै 55 लाख बिमितले त पैसा तिरेको छैन भनेको राज्यले तिर्दाखेरि पनि तपाईँको 3500कै दरले 55 लाखले तिर्ने हो भने झन्डै 19 अर्बको हाराहारीको पैसा आउँछ एक वर्षको, तर राज्यले 10 लाख 10 अर्बको हाराहारीमा मात्रै दिन्छ।
मात्र दिन्छ।
भनेपछि त राज्यले जो पैसा तिरेर बिमा गरेका छन् उनीहरूमाथि अन्याय गरेन,
वास्तवमा अब बिमाको प्रिन्सिपल, बिमाको अवधारणा ल्याउँदा सबै नेपाली नागरिक बिमित हुनेछन् भन्ने बिमा ऐनमा परिकल्पना गरियो। तर बिमा कार्यक्रम सुरु गर्ने बेलामा हामीले फर्मल सेक्टर, विशेष गरी जो रोजगारीमा हुनुहुन्छ, युवा हुनुहुन्छ, तुलनात्मक रूपमा स्वस्थ हुनुहुन्छ, त्योभन्दा पनि ऐच्छिक बनाइयो, जसलाई दैनिक औषधि लिइराख्नु पर्थ्यो, दीर्घरोगीहरू हुनुहुन्छ अथवा परिवारमा कोही रोगी छ, खर्च भइरहेको छ, ल न त बिमा गरौँ यसले सजिलो हुन्छ भन्ने अवधारणामा लगियो।
ऐच्छिक बनाइयो।
त्यो कारणले पनि सेटब्याक भयो। र फ्रम the beginning बिमा ऐन स्थापना भएर बिमा कोष बनेदेखि नै यो कोषमा रकम जम्मा हुनै पाएन, किनभने हामी बिमितहरू जो चाहिँ 45% अघि भने ले मात्र पे गर्छौँ, 55% राज्यकै लक्षित वर्ग हुन्। राज्यले त्यही दिएको भनेर करिब करिब भनौँ कहिले 7 अर्ब विनियोजन भयो, 7.5 अर्ब भयो, 10 अर्ब भयो विनियोजन गरेको अवस्था छ। त्यो पनि राज्यको क्षमतासँग जोडिएला, खैर त्यसमा केही भन्नु छैन। त्यो बिचमा हामीले धेरै प्याकेजहरू बनायौँ, सेवाहरू चाहिँ व्यापक गऱ्यौँ। हामीले राज्यको क्षमता हामी त्यतिखेर छलफल गरेर केही सुविधाहरू हामी जति दिन सक्थ्यौँ सुरुदेखि नै त्यति नै मात्र दिन पाएको भए पनि एउटा हुन सक्थ्यो, एउटा कुरा यहाँले उठाउनु भएको। तर जसले 3500 तिर्नु भएको छ उहाँले त 1 लाखसम्म पाउँछु भनेर तिर्नु भएको छ। त्यसैले गर्दा लक्षित वर्गकै दायित्व पनि पुरा नगरिदिँदा यतातिर बिमाको क्लेम अथवा बिमाको दाबी पूर्ति गर्न अथवा तिर्न हाम्रो विनियोजित बजेटले नसकेको अवस्था हो। त्यसैले हामी यसमा चाहिँ स्पष्ट के हुन जरुरी छ भने अघि पनि भने यो राज्यको कल्याणकारी कार्यक्रम हो, बीमितहरू नेपाली नागरिक नै हुन्। अझ स्वास्थ्य उपचारमा लक्षित वर्ग जो चाहिँ गरिब विपन्न छन् अथवा दीर्घरोगी छन्, राज्यले पहिचान गरेका अथवा राज्यले पहिचान गरेका वर्गहरू छन् जसलाई राज्यले निःशुल्क दिन्छ, तिनीहरूको उपचार सहज भएको छ भने त त्यसको मूल्य पनि तिर्नुपर्ने हुन्छ। हामी बुझ्छौँ अहिले दायित्व बढी छ, हामी फेज वाइज तिरौँला, क्रमशः जाउँला। त्यसका लागि अहिले हुन सक्ने पोटेन्सियल विकृतिहरू केही यस्तै सामाजिक सुरक्षाका कार्यक्रम जो 8वटा कडा रोगलाई हामी विपन्न नागरिक औषधि उपचार कार्यक्रमबाट दिन्छौँ, त्यसै गरी 9 प्रकारका सेवा आधारभूत स्वास्थ्य सेवा भनेर पालिका मार्फत दिन्छौँ, त्यसै गरी गर्भवतीहरूका लागि आमा सुरक्षा कार्यक्रमले केटर गर्छौँ। यस्ता कुराहरू दोहोरिने नहुने गरी, दोहोरिन नसक्ने गरी, दुईतिरबाट क्लेम नहुने गरी गर्नुपर्नेछ। अर्कोतिर हामी बीमितहरू, विशेष गरी रकम तिर्ने, प्रिमियम तिर्ने बीमितहरू अथवा प्रिमियम निःशुल्क हुनेले पनि मेरो त 1 लाख हो, सबै गराइहालौँ, मेरो सकाइहालौँ, नहुने एक्सरे, नहुने परीक्षण, नहुने रगतका जाँच अथवा नपर्ने भनौँ, नहुने भन्दा नि गरौँ, नहुने भन्न खोजेको प्रेषणका लागि पनि जाउँ, मलाई काठमाडौँको यो ठुलो अस्पताल लेखिदिनुहोस् जहाँ कतिपय कुरा अवस्थामा स्थानीयमा अथवा जिल्ला अथवा प्रदेश अस्पतालमा हुने सेवाका लागि पनि प्रेषण गराउने प्रवृत्ति रोकौँ। किनभने यो बिमा हामी सबै नेपाली नागरिकका लागि हो र राज्यले नै पैसा लगानी गर्छ भने हामीले राज्यको पैसा मितव्ययी हिसाबले खर्च गर्न, राज्यको अनावश्यक खर्च खेर जान नदिन पनि हामी सबै नेपाली नागरिकहरू बिमित हौँ, सेवाग्राही हौँ, सेवा प्रदायक हौँ, हामी सबै सचेत चाहिँ हुनुपर्ने अवस्था छ।
यो
यो भन्दै गर्दा मैले अहिले मात्रै केही जिल्लामा कस्तोसम्म पनि देखेँ भने यो सुध्रिनु पर्ने पक्ष, त्यसकै लागि हामी चाहिँ राष्ट्रिय परिचय पत्रसँग जोडेर बायोमेट्रिकसँग जोडेर जान लागेको। म राज्यद्वारा लक्षित गरिएको निःशुल्क पाउने क्याटेगोरीको मान्छे हुँ। मेरो परिवारमा अधिकतम 5 जना 7 जना हुन सक्नुहोला, तर मेरो नाउँमा म लक्षित वर्गमा परेँ, त्यो अपाङ्गता क वर्गको होस् अथवा अति विपन्न होस्, जो पाउँछ त्यो व्यक्तिले आफ्नो परिवारका सदस्य भनेर मामाका छोरा, काकाका छोरा ल्याएर 30-35 जना ल्याउने विकृति पनि गर्नु भएन। यो हाम्रो दर्ता सहयोगी, दर्ता अधिकारी र बिमित हुने परिवारहरू यी सबै हामी नेपाली नै हौँ।
त्यस्तो पनि देखियो।
हामी सबैले बुझ्नुपर्छ कि पाउँछ भनेर अचाक्ली गर्नु भएन। नेपालीमा उखानहरू पनि छन्, त्यस्तो गरिदिनु भएन, त्यस्ता पनि भेटिएका छन्। यी विकृतिलाई निराकरणको लागि पोटेन्सियल दोहोरोपनाहरू, दोहोरो सेवाहरू गएकाहरूलाई व्यवस्थित गर्नलाई हामीले अब राष्ट्रिय परिचय पत्रसँग जोडेर व्यक्तिगत आइडी प्रोफाइलकै आधारमा नगई विकल्प भएन। करिब 70% नेपालीहरू राष्ट्रिय परिचय पत्रमा आबद्ध हुँदै गरेको तथ्याङ्क एकदम एक्साइटिङ छ। हामी राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागसँग समन्वय गरेर यसलाई पनि व्यवस्थित गर्छौँ। अब मैले किन भने सबै तहमा समस्याहरू देखिए। हामी विपन्न भनेर माया गरेको अथवा राज्यले माया गरेको त त्यहाँ पनि होइन धेरैजना परिवार देखाएर चाहिँ फाइदा लिन खोजेको देखियो। खैर ठिकै छ, आफ्नै परिवारभित्रको फर्स्ट डिग्री भन्ने गर्छ अथवा आश्रित परिवारसम्म त लिन मिल्ला, अन्यलाई नमिल्ने पनि म अनुरोध गर्छु। भनेको मतलब यस्ता यस्ता समस्याहरू रहेछन्। हामी यो अहिलेको अवस्थामा ठ्याक्कै भन्दा हामी एकातिर स्रोत नभएर अर्थ मन्त्रालय, योजना आयोग अथवा स्वास्थ्य मन्त्रालय मार्फत स्रोतको व्यवस्थापनमा भिडिराख्नु परेको छ। अर्कातिर चाहिँ यी सुशासनका हिसाबले, गभर्नेन्सका हिसाबले सुधार्नुपर्ने पक्षहरूमा पनि काम गर्नुपर्ने अवस्था छ। यी सबैलाई जोडेर साइड बाई साइड हामी काम गर्न प्रयास गरिरहेका छौँ।
बोर्ड चाहिँ भनेको स्वास्थ्य मन्त्री वा स्वास्थ्य मन्त्रालय वा चाहिँ नेपाल सरकारको जसले नेतृत्व गर्छ भनेको उनीहरूको राजनीतिक एजेन्डामा मात्रै प्रयोग भइरहेको हो। म यो किन यहाँलाई भन्दैछु भन्दा जस्तो अहिले जुन हामी स्रोतको सुनिश्चितताको कुरा गर्दैछौँ, 55 लाख नागरिकहरू जसले निःशुल्क रूपमा चाहिँ बिमा प्राप्त गरेका छन्, त्यो त तपाईँको बजेट बन्नुभन्दा अगाडि नै थाहा भइसकेको हुन्छ।
अब 55% टोटल थाहा छ।
कम्तीमा चाहिँ तपाईँको 40 लाखै भयो भने पनि 40 लाख बिमितको पैसा चाहिँ हामीले 3500को दरले वा सरकारलाई सरकारले गर्नेमा छुट्टै दिने भने 2000को दरले चाहिँ यो प्रिमियम तिर्नुपर्छ भन्ने त पूर्व सूचना हुन्छ।
हो।
त्यो बजेटमा किन एलोकेट भएन भनेको स्वास्थ्य बिमा बोर्डको भूमिका नभएका कारणले स्वास्थ्य मन्त्रालयले इग्नोर गर्यो वा तपाईँहरूले पहल गर्दाखेरि पनि काम भएन।
अब यो वास्तवमा यस्तो छ, अब यो ठिकै हो, स्वास्थ्य बिमा बोर्डलाई एक हिसाबले स्वायत्त हिसाबले बनाइएको छ, यसको छुट्टै नेतृत्व हुन्छ, यसको अध्यक्ष चाहिँ नेपाल सरकारले नियुक्त गर्छ क्याबिनेटले।
हजुर,
त्यसै गरी स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशक पनि नियुक्तिको छुट्टै प्रक्रिया छ, स्वास्थ्य बिमा ऐनमा छ। अहिले चाहिँ ऐनमा भएकै व्यवस्था बमोजिम स्वास्थ्य मन्त्रालयको अधिकृतको हिसाबले मलाई खटाएको छ 11औँ तहको, त्यो चाहिँ अहिलेको वैकल्पिक भनौँ तत्कालिक व्यवस्था हो, काम चलाउको हिसाबले निमित्त त होइन तर व्यवस्था छ ऐनमा पनि पूर्ण रूपमा नियुक्ति नहुँदासम्म यसरी मन्त्रालय खटाउन सक्ने भन्ने छ।
काम चलाऊ। यो दोस्रो पटक यस्तो भयो होइन?
यो यस्तो भयो, यस्तो प्रक्रिया छ।
हजुर हजुर
अब यो चाहिँ फेरि यो ऐन बनेपछि पहिलोपटक, ऐनमा संशोधन भएपछि पहिलोपटक हो, योभन्दा अगाडि पनि निमित्तको हिसाबले दिइरहेको अवस्था थियो।
हजुर, एकपटक। हजुर।
अब बिमा बोर्ड र स्वास्थ्य मन्त्रालय हामी चाहिँ अर्थ मन्त्रालयसँग स्रोतका लागि जोडिन्छौँ। बिमा कार्यक्रमको कार्यान्वयन नीतिगत कामहरू स्वास्थ्य बिमा ऐनको प्रावधान बमोजिम स्वास्थ्य बिमा बोर्डले नै गर्छ। अब यी विभिन्न प्याकेजहरूको रिभिजनदेखि सबै, तर यो अहिलेको प्याकेज त ऐनमा नै लेखेर आएको अवस्था छ। र एकदम इन्ट्रेस्टिङ कुरा चाहिँ यहाँले भनेको जस्तै लक्षित वर्गको ठुलो हिस्सा अघि भनेको 16 लाख मध्ये तपाईँको 12 लाख त ज्येष्ठ नागरिक हुनुहुन्छ। ज्येष्ठ नागरिकहरूलाई एकजनालाई एउटा फ्यामिली युनिट जसरी 1 लाखसम्मको उपचार हामीले दिएका छौँ। ज्येष्ठ नागरिकले अन्य सेवाहरू छुट्टै पाउनुहुन्छ। फेरि ज्येष्ठ नागरिकले गङ्गालालमा 75 वर्ष पुगेपछि मुटुको उपचार सेवा छ। त्यसै गरी यो विपन्न नागरिकका हुन्, ज्येष्ठ नागरिक हुनुहुन्छ भने विपन्न नागरिक कार्यक्रम छँदैछ। ज्येष्ठ नागरिक
पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठानमा पनि 50% छुट पाइन्छ।
भत्ता पनि अलरेडी छ। धेरै अस्पतालमा ज्येष्ठ नागरिक औषधि उपचार कार्यक्रम छुट्टै हाम्रो नर्सिङ र सामाजिक सुरक्षाको छ, यता बिमा पनि निःशुल्क छ। यस्ता दोहोरोपनहरू छन्, यसलाई पनि संशोधन गर्ने, एकीकृत गर्ने। त्यही भएर यी दोहोरिएका अथवा दोहोरिन सक्ने सम्भावना भएका सामाजिक सुरक्षाका कार्यक्रमलाई जोड्ने भनेको यो कारणले हो। जहाँसम्म स्रोतको यहाँले भन्नुभयो, हाम्रो यसमा चाहिँ विशेष गरी अर्थ मन्त्रालय र हामी स्वास्थ्य साइड, स्वास्थ्य बिमा बोर्ड र स्वास्थ्य मन्त्रालयको सधैँको यो चाहिँ दोहोरी यसमा पर्ने चाहिँ विशेष गरी अर्थ मन्त्रालयको बुझाइ के छ भने हामीले 7.5 अथवा 10 अर्ब दियौँ, यो नै लक्षित वर्गको दिएको हो भन्ने पनि भयो। त्यो सोलो डोलो बजेट नै हामीले सबै कामका लागि खर्च गर्नु परेको छ। यता उहाँहरूको लक्षित वर्गको प्रिमियम जो चाहिँ राज्यले विभिन्न ऐनद्वारा निर्देशित गरेको छ निःशुल्क हुने भनेर, अर्को चाहिँ उहाँहरूले 3500 तिरे बापत क्लेम गर्दा 1 लाखसम्म लिने जुन क्लेम छ त्यो पनि यही स्रोतबाट भुक्तानी गर्नुपर्ने कारणले चाहिँ अहिले बिमा बोर्ड चाहिँ दोहोरो स्रोतको चापमा परेको हो। वास्तवमा फेरि पनि भन्छु, बिमा नाफामूलक होइन, यो निजी क्षेत्रले चलाए जस्तो तपाईँ स्वास्थ्य परीक्षण गरेर हेल्दी मान्छेलाई लिएको जस्तो बिमा होइन, अथवा त्यसमा पनि दीर्घरोगीलाई लिने हो भने प्रिमियम त्यही हिसाबको हुन्छ, फ्ल्याट प्रिमियम छ।
आम्दानीको आधारमा प्रिमियम छैन अथवा फर्मल सेक्टर हामीसँग फेरि अर्को छुट्टै मेकानिजम छ, सामाजिक सुरक्षा कोष छ, औपचारिक क्षेत्रका व्यक्तिहरू त्यहाँ हुनुहुन्छ, सरकारी रोजगारीमा रहेकालाई कर्मचारी सञ्चय कोष, आर्मी, पुलिस, एपिएफको आफ्ना आफ्नै मेकानिजम छ, जसले गर्दा पक्का दीर्घरोगीहरू बिमित हुने, बिमित भनिएका मध्ये 93%ले सेवा लिनुपर्ने र धेरैको, अझ सबैको नभनौँ, धेरैको ध्याउन्न चाहिँ मैले 3500 तिरेको छु, 1 लाख पनि पाउनु पर्यो नि भन्ने सोच्दा चाहिँ अलिकति अप्ठ्यारो भयो।
अननेसेसरी नै।
त्यो भएर हामी सबै कुरा भनेको स्रोतको व्यवस्थापन पनि गर्नुपर्ने छ, सुधारका काम पनि छ। सुधारको चाहिँ बिमित, सेवाग्राही, सेवा प्रदायक लगायत सबैले र बिमा बोर्ड आफ्नै संरचनात्मक पनि विगत अब 8-10 वर्षदेखि यो कार्यक्रम चलेको, तर बिमा बोर्ड पनि एकदमै अस्थायी दरबन्दीले मात्रै चलेको अवस्था छ। त्यसलाई व्यवस्थित गरेर त्यसको कार्यक्षमता, गभर्नेन्स सुधार गरेर यो सेवा चाहिँ प्रभावकारी बनाउनु छ। किन यो भन्दैछु भने स्वास्थ्य बिमाको विकल्प चाहिँ व्यवस्थित गरिएको स्वास्थ्य बिमा नै हो। स्वास्थ्य बिमा नहुँदो हो त हाम्रो स्वास्थ्यमा सर्वव्यापी पहुँच पुर्याउने जो लक्ष्य छ, विशेष गरी त्यसको इन्डेक्समा हामी 80% पुग्न पर्ने, हामी अहिले 54%मा छौँ। अहिले पनि स्वास्थ्य बिमा हुँदै गर्दा पनि नागरिकहरूले आफ्नै खल्तीबाट खर्च गरेर स्वास्थ्य उपचार गर्ने प्रतिशत 55%भन्दा बढी छ। त्यसलाई घटाएर 25%मा घटाउनु छ र स्वास्थ्य उपचारकै कारणले नेपालीहरू गरिब बन्न परेका तथ्याङ्कहरू पनि छन्। पछिल्लो तथ्याङ्कले करिब करिब 3% नेपालीहरू चाहिँ स्वास्थ्य उपचारका कारण गरिब हुने देखाउँछ। त्यो भनेको 8-9 लाख नेपाली गरिब हुने दर देखिन्छ। त्यो भनेको डरलाग्दो हो। त्यसैले फेरि पनि भन्छु, स्वास्थ्यमा लगानी बढाउनुको विकल्प छैन। स्वास्थ्य वित्त रणनीतिले स्वास्थ्य क्षेत्रको बजेट चाहिँ 10% हुनुपर्छ भन्छ। अहिले हामी 4% पाउँछौँ। यही 4 र 10को बिचमा 5.5% ग्यापले पनि यो चिजहरू सबै छरपष्ट भएको हो। त्यसैले स्वास्थ्यलाई लगानी, खर्च होइन, लगानी, इन्भेस्टमेन्टको रूपमा बुझ्नुपर्छ। किनभने स्वास्थ्यमा $1 लगानी गर्दा त्यो व्यक्ति जो हेल्दी भयो भने, हामीले जो बिमा गऱ्यौँ, जसले स्वास्थ्य उपचारमा खर्च गर्नुभयो नि, हामीले प्रति $1 लगानी गर्दा त्यो व्यक्ति स्वस्थ भयो भने उहाँले $14-15देखि $30सम्म कमाएका दृष्टान्तहरू छन्। त्यो कारणले गर्दा हाम्रो नागरिकको उत्पादकत्व स्वस्थ नागरिकभन्दा ठुलो केही पनि छैन। हाम्रो औसत आयु अहिले 71 वर्ष पुगे तापनि 10 वर्षको आयु 61देखि 71 अथवा चाहिँ कुल 71मा 10 वर्षको आयु चाहिँ रोगसहितको छ भन्ने देखिन्छ। हाम्रा सूचकहरू हामी दिगो विकासको लक्ष्यमा चाहिँ हामी जान खोजेको स्वस्थ आयु अथवा चाहिँ हेल्दी लाइफ एक्सपेक्टेन्सी 71 हो, 10 वर्षको ग्याप छ। त्यसका लागि पनि बिमा हुन जरुरी छ। राज्यले थप लगानी गर्नुको विकल्प छैन।
डाक्टर साहब, हामीले यो जे कुरामा छलफल बहस गरिराखेका छौँ र फेरि पनि समस्या भने त राज्यले पैसा दिएन, बिमितले जसले तिर्नुपर्ने तिर्ले तिरेकै छन् भनेको यो विषय तपाईँहरूले चाहिँ जस्तो प्रधानमन्त्रीको केही दिन अगाडिको एउटा चाहिँ त्यो भनाइ अहिले भाइरल पनि भइरहेको छ सोसियल मिडियाहरूमा, एउटा परिवारको चाहिँ सम्पन्न परिवारको मान्छेले चाहिँ क्लेम गर्न आएको कुरा एउटा डक्टरले मलाई भन्नुभयो भनेर उहाँले उदाहरणसहित प्रस्तुत गर्नुभएको छ।
हो।
परिस्थिति त्यस्तो पनि छ, तर प्रधानमन्त्री अर्थमन्त्रीहरूले बजेटको टाइममा चाहिँ यो बुझेको देखेन, किन यो आज मात्रै समस्या छैन, स्वास्थ्य बिमा बोर्डको तर्फबाट त विगतदेखि नै तपाईँहरूले भन्दै पनि आउनु भएको छ, किन सुन्न चाहिरहेको छैन भनेको बोर्डको नेतृत्वले कन्भिन्स गराउन नसकेका हो वा बोर्डमा अघि नै हामीले भन्यो पोलिटिकल अपोइन्टमेन्टका कारणले त्यो कुरा कन्भिन्स गराउन सकेनन्।
वास्तवमा बोर्डको नियुक्ति त एक हिसाबले चाहिँ बोर्डको अध्यक्ष हुने क्राइटेरिया ऐनमा छ र राजनीतिक रूपमा नै हुन्छ, विशेष गरी नेपाल सरकारले नियुक्ति गर्ने भएको भएर त्यसले असर गरेको होइन। वास्तवमा हामीले 74 सालदेखि अहिलेसम्मको गभर्नेन्स अथवा चाहिँ सरकारको स्ट्रक्चर हेऱ्यौँ भने पनि हामी बिच छिटो छिटो सरकार परिवर्तन भइराख्ने, एकजना मान्य मन्त्रीज्यू अथवा एकजना सम्मान्य प्रधानमन्त्रीज्यूले बुझ्नुहुन्छ, फेरि नयाँ आउने पनि रिस्कहरू भइराख्यो, त्यो पनि एउटा कारण हो। तर राजनीतिक रूपमा सबै सरकारको चाहिँ प्रतिबद्धता बिमामा नभएको होइन, भएकै पाएका छौँ हामीले। अहिले सामान्य प्रधानमन्त्रीज्यूले पनि यसलाई निरन्तरता दिनुपर्छ भन्नुभयो। विगतका सरकारहरूले पनि बिमाबाट ब्याक हुने कसैले भन्नुभएको छैन। समस्या चाहिँ स्रोतको व्यवस्थापन पनि हो। राज्यसँग स्रोत यथेष्ट हुँदो त यो समस्या नै आउने थिएन। राज्यसँग स्रोतको सीमितता हुँदा चाहिँ प्रेसरहरू धेरैतिरबाट आउने भए। मैले भन्छु यो आवश्यक छ, सडक पूर्वाधार बनाउन पनि अर्को आवश्यक होला, अन्य पूर्वाधार पनि त्यस्तै होला। त्यसैले राज्य यो स्रोतको चापमा परेको हामी बुझ्न सक्छौँ। त्यसैले यस्तो अवस्थामा हामीले गर्ने भनेको यो हामीसँग भएको स्रोत साधनको बेस्ट उपयोग गर्ने हो, कस्ट इफेक्टिभनेस गर्ने हो। त्यसका लागि नै मैले अघि पनि भने दोहोरिन सक्ने कार्यक्रमहरू हाम्रो क्षमता हेरेर ठिक छ, भोलि राज्यले सक्ने भएपछि धेरै कुरा मिलाउँ। जस्तो वृद्ध भत्ता हामी 48,000 प्रति वर्ष दिन्छौँ, 4,000 प्रति महिना भने उहाँको बिमा त्यही भित्रबाट गरिदिने हो कि, किनभने त्यो पनि त उहाँको सोसल प्रोटेक्सनकै लागि गरेको हो, प्रस्ताव मात्रै। यो चाहिँ हाम्रो त्यतिखेर श्रीमान अर्थ सचिवज्यूले पनि प्रस्ताव गर्नुभयो सम्मानज्यूको बैठकमा। यस्ता कुराहरू इनोभेसनहरू हामीले सोच्न पर्यो। एकातिर हामी स्रोतको चापमा हुने, अर्कोतिर हामीले विपन्न नागरिक औषधि उपचार भनेर 8वटा डिजिजलाई अरू केही 5-6 अरब दिइरहेका छौँ, आमा सुरक्षामा दिएका छौँ, गर्भवतीलाई बिमामै जोडेर पनि त सेवा दिन सकिन्छ। यसरी एकद्वार बनाउने कुराहरू र रिस्क पुलिङ, विशेष गरी तलब खाने अथवा राज्यले राज्य स्रोतबाट तलब भुक्तानी गर्ने वर्गलाई पनि सुरक्षित बनाउने यसमा जोडेर सेक्योर गर्न सकिन्छ। विभिन्न उपायहरू छन्, केही करका दायराहरू हेरफेर गर्न सकिन्छ। अहिले हामीले सुर्तीजन्य पदार्थमा कर लिइरहेका छौँ, त्यो बाहेक अन्य यस्ता इनोभेटिभ ठाउँहरू पनि हुन सक्छन् जसले स्वास्थ्यलाई हानि गरिरहेको छ। ट्रान्सफ्याट होला, जङ्क फुडहरू होलान् होइन, अथवा सुगरी ड्रिङ्क्सहरू होला, त्यस्ताबाट पनि करहरू गरेर स्रोत व्यवस्थापन गर्न सकिन्छ। हामीले समस्या मात्रै राख्दैनौँ, समाधानका उपायहरू पनि दिनुपर्ने हुन्छ र ओभरअल राज्यको क्षमता भयो भने मैले फेरि पनि हाम्रो सबैजना आदरणीय बुवा आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि के अनुरोध गर्न चाहन्छु भने फेरि पनि बिमा गर्नु भनेको हाम्रो स्वास्थ्य प्रोटेक्सनका लागि हो, भविष्यमा स्वास्थ्यमा अप्ठ्यारो पर्दा यो रकमले खर्च गरियोस् भनेर हो, यो पैसा आजै सक्छु भनेर होइन, यो भविष्यका लागि नै सोचेको हो, यो प्रति वर्ष रिन्यू गर्नुपर्छ। हामीले त्यसरी पनि बुझ्नुपर्ने हुन्छ। केही कुराहरू हामी अहिले जे जसरी गरिरहेछौँ त्यसरी नै जाँदा चाहिँ धान्न नसक्ने अवस्था चाहिँ हो। फेरि
अर्को म यसमा थोरै पूरक प्रश्न डाक्टर साहब, जस्तो काठमाडौँ महानगरपालिकाले र ललितपुरले पनि जस्तो लाग्छ मलाई, काठमाडौँको फोहोर जहाँ विसर्जन गरिन्छ नुवाकोट र धादिङको सीमामा, त्यहाँका प्रभावित जनताहरूका लागि पनि निःशुल्क स्वास्थ्य बिमा गरिदिएको छ। भनेको सङ्घीय सरकारले त पैसा दिएन, बजेट एलोकेट गरेन, भनेको जस्तो काठमाडौँ महानगरपालिकाले गराइदिएको जो बिमितले चाहिँ पैसा तिरेको छैन, तर त्यस्तो अवस्थामा महानगरले चाहिँ तिर्दिएको हो कि होइन, कि उनीहरूले पनि तिरेको छैन त पैसा?
मलाई ठ्याक्कै त्यही ठाउँको चाहिँ याद भएन, तर कतिपय ठाउँमा म भन्छु छ
भनेको त्यो खालको मोडालिटीको स्वास्थ्य बिमा धेरै ठाउँमा इम्प्लिमेन्ट भएको कारणले।
धेरै स्थानीय तहहरूले, म यो पनि स्पष्ट गर्छु, स्वास्थ्य बिमा ऐनको दफा 27 मा चाहिँ के छ भने बिमा कोषमा सङ्घ सरकार, प्रदेश सरकार र स्थानीय सरकारले कन्ट्रिब्युट गर्ने भनेको छ।
हजुर,
तर अहिले चाहिँ के भएको छ भने अब यी राज्यले भनेका विभिन्न लक्षित वर्ग बाहेक, जस्तो सङ्घले चाहिँ अति विपन्न परिवारको निःशुल्क भन्यो, कतिपय प्रदेश सरकारहरूले आफ्नो प्रदेशका विपन्न मात्रलाई पनि गरिदिनु भयो, अथवा पालिकाहरूले निर्णय गरेर अघि भने जस्तै फोहोर फाल्ने ठाउँका अथवा अन्य वर्ग पनि थपिदिनु भयो।
एकदमै।
तर अहिले प्र्याक्टिकल्ली व्यवहारिक रूपमा त्यसले त्यहाँका नागरिकलाई घाटा भयो भन्दिनँ म, राम्रै भयो। तर बिमा कोषको हिसाबले हेर्दा चाहिँ 3500 त स्थानीय सरकार अथवा प्रदेशले थपिदिनु भयो, तर ती नागरिकहरू सेवा लिन जाँदा जुन दायित्व पर्छ नि बाँकी 96,500 भनौँ न, त्यो त बिमा कोषलाई नै चाप परेको हो। त्यो हिसाबले पनि हामीले अस्ति सातै प्रदेशका मान्य मन्त्रीज्यूहरूसहित पैसा चाहिँ दिनुभयो, बिमा गरिदिनु भयो, तर त्यो बिमाले उहाँहरूले क्लेम लिन गएको पैसा त स्वास्थ्य बिमा बोर्डले तिर्नुपर्छ, प्रिमियम तिर्दिनु भयो, त्यसले मात्रै कन्ट्रिब्युट भएन।
भनेको उहाँहरूले पैसा चाहिँ थपिराख्नु भएको छ।
हाम्रो अनुरोध, हाम्रो ऐनको मकसद पनि तिनै तहका सरकारले, म चाहिँ ललितपुर महानगरपालिकाको प्रमुखलाई धन्यवाद पनि दिन चाहन्छु। उहाँले पाटनमा म तिर्दिन्छु पाटनको पैसा, किनभने पाटन अस्पतालको अहिले लामो पेन्डिङ भएर त्यो अस्पताललाई अप्ठ्यारो परेको छ, धेरै अस्पताललाई अप्ठ्यारो परेको छ। महानगरको प्रमुखज्यूले चाहिँ म यो बेहोर दिन्छु नि पाटनको पनि भन्नुभयो सार्वजनिक रूपमा, आशा छ त्यो गरिदिनु होला। तर हामीले त्यो चाहिँ त्यो आइसोलेटेड एउटै पालिका भन्दा पनि तीन तहको सरकारको सहभागिता हुने, सङ्घ सरकारले त यही 10 अरब भए पनि दियो, 11 अर्ब भए पनि दियो, अथवा विगतका भुक्तानी त सङ्घले नै गरेको छ, प्रदेश सरकार र स्थानीय सरकारले पनि कन्ट्रिब्युट गर्नुपर्ने देखिन्छ। इन्ट्रेस्टिङली जो दाबी भएको छ बिमाको, अघि भनियो नि 12 अरब 11 अर्ब मध्ये 31% त स्थानीय निकाय अन्तर्गतका अस्पतालमा खर्च भएको रहेछ। पालिकाहरूले धेरै ठाउँमा अस्पताल चलाउनु भएको छ, ती अस्पतालहरू धेरै छन् सङ्ख्या देशभरि, करिब करिब प्रथम सेवा बिन्दुकै रूपमा रहेका 400 भन्दा बढी संस्थाहरू छन्, धेरैजसो पालिकाका पनि छन्। 753 मध्ये सबैमा प्रथम सेवा बिन्दु त छैन, तर जुन तुलनात्मक रूपमा सुगम रहेका उदाहरणै लिँदा चाहिँ दमकमा ठुलो अस्पताल चलेको छ आधारभूत स्वास्थ्य सेवाभन्दा बढी, रङ्गेलीमा पनि त्यस्तै छ। त्यस्ता अस्पताल त्यस्ता पालिकाले गरेका सेवामा गएको रकम हेर्दा चाहिँ 31% भुक्तानी चाहिँ यसमा भएको छ, पालिकाका अस्पतालमा भएको छ भने प्रदेश अन्तर्गतका अस्पतालमा बाँकी 23% भनेको 54% र प्रदेश र स्थानीय अन्तर्गतकै स्वास्थ्य संस्थामा भुक्तानी भएको छ भने उहाँहरूले पनि कन्ट्रिब्युसन गरिदिनुहुन्छ भन्ने आशा छ। अब आगामी बजेट बनाउने बेलामा सङ्घ सरकारले मात्र होइन, प्रदेश सरकारहरू र स्थानीय सरकारले पनि बिमा कोषमा त्यो 3500 को बिमा गर्न सङ्घले नै लक्षित वर्ग तोकेको छ, गर्छ, थप पनि यहाँहरूले गर्न पाउनुभयो, तर बिमा कोषमा पनि कन्ट्रिब्युट गरिदिनुहोस् भन्ने अनुरोध हो। हामी स्रोतको चापमा परेको बेला र अर्को कुरा यो तिनै तहका सरकारलाई, नागरिक त सबै सरकारका हुन्, त्यो हिसाबले पनि मैले अनुरोध पनि गरेँ। यसले पनि अलिकति यो कोषमा चाहिँ अलिकति योगदान बढ्छ कि भन्ने हिसाबले।
डाक्टर साहब, हामीले यो एउटा पाटोको कुरा गऱ्यौँ, अब अर्को पाटोको म कुरा गर्न चाहेँ। जस्तो अस्पतालहरूले, म एउटा अस्पतालमा उपचारका लागि गएको थिएँ, स्वास्थ्य बिमाकै कार्ड बोकेर, मेरो 10 जनाको परिवार चाहिँ एका घरकै भएको कारणले हामीले 10 जनाको एउटै बिमा पोलिसी लिएका छौँ।
हजुर, त्यो त थप तिर्नुहुन्छ 5 भन्दा बढी तिर्नेको लागि त समस्या छैन, किनभने 700 प्रति व्यक्ति तिर्नुहुन्छ, त्योसम्म हामीले फाइन।
पैसा तिर्छौँ हामीले, पैसा तिर्छौँ, पैसा तिरेर लिएका छौँ। त्यहाँ जाँदाखेरि मैले नर्मल पैसा तिर्दाखेरि 2500 रुपियाँमा प्राप्त गर्ने सेवा मेरो चाहिँ स्वास्थ्य बिमा कार्ड छ भनेपछि उहाँले प्रक्रिया लगाएर त्यसको 3300 रुपियाँ लिनुभयो।
बस बस बस, हजुर।
भनेको अस्पतालहरूले नै यसरी ठगेको विषय चाहिँ तपाईँहरूलाई बोल्न किन अप्ठ्यारो भइरहेछ? अस्पतालहरूले फेरि घाँटी थिच्न आउँछन् त्यहाँ।
सेवा प्रदायक संस्था थप्ने होडमा होला, अहिले 510 पुग्यो बिमाको सेवा पाइने संस्थाहरू। त्यो गर्ने बेलामा कतिपय प्याकेजहरू जुन त्यहाँको रेटभन्दा बढी दिएर अट्र्याक्सनको लागि गरेको जस्तो देखिन्छ। अर्को औषधिका मूल्यहरू पनि फरक देखिन्छ। यहाँले आज मात्रै स्वास्थ्य बिमा बोर्डको वेबसाइट हेर्नुभयो भने हामीले चाहिँ यी सबै प्याकेजमा अस्पतालको मूल्य र बिमाले तोकेको दरमध्ये जुन कम छ त्यो मात्र गर्नु भनेर आज मात्रै परिपत्र गरेका छौँ। यो चाहिँ हाम्रो स्वास्थ्य बिमा बोर्डको फेसबुक लगायत वेबसाइटमा सार्वजनिक भइसक्यो। यो केही दिन अगाडि बिमा बोर्डले निर्णय गरेको विषय हो। यो किन महत्त्वपूर्ण भयो भने यहाँले भनेको जस्तै कुनै औषधि अस्पतालले टेन्डर सस्तोमा गरेको छ, बिमाबाट महँगोमा गरेको छ, बेच्दा मूल्य फरक छ। कुनै औषधि त्यो बढी मूल्य चाहिँ बिमामा दाबी भएको छ। हामी यता भनिरहेछौँ बिमालाई स्रोतको चापको समस्या छ, अर्कोतिर महँगा चिजहरू प्रोसिजरहरू, अर्को यहाँले थपेकोमा फेरि थप्छु, ए तपाईँको बिमा छ भनेर टेस्टहरू थपिदिने अस्पतालकै तर्फबाट, स्वास्थ्यकर्मीको तर्फबाट, अथवा सेवाग्राहीले पनि मेरो बिमा छ यो पनि हेरौँ न डाक्टर साहब, मेरो पैसा लाग्ने होइन भनेर त्यसका लागि पनि को पेमेन्ट अथवा सहभुक्तानीको व्यवस्था छ। त्यसलाई पनि हामी समयानुकूल रिभिजन गर्छौँ। अहिले चाहिँ सरकारीमा, अहिले विद्यमान चाहिँ सरकारीमा 10%, निजीमा 20% मात्रै हो। कमसेकम सहभुक्तानी भयो भने पनि नागरिकले यत्तिकै प्रेसर नगर्ला, नचाहिने परीक्षण गर्न भनेर यो गरिएको हो। मूल्यको हकमा न्यूनतम मूल्य कायम हुने भइसक्यो र सँगसँगै हामी प्याकेजहरू, विशेष गरी सर्जिकल मेडिकल प्याकेजहरू यहाँले भन्नुभएको जस्तै जस्तो निमोनियाको व्यवस्थापन गरेको अस्पतालले कति पाउने हो त भन्ने कुरा हामी छुट्याउँछौँ। र यो बिचमा स्थानीयको अस्पतालले, प्रदेशको अस्पताल र सङ्घको अस्पतालले लिने शुल्कहरू अथवा विधिहरू कुन कुन सेवा शुल्कको लिनुपर्ने, किनभने यो त हाम्रो त प्राथमिक, यो माध्यमिक अथवा यो टाइपको छ नि त, प्राइमरी, सेकेन्डरी, टर्सियरी केयर भन्ने छ नि, त्यो भित्र पनि मिल्नुपर्ने देखिन्छ। त्यसलाई पनि हामी रिभिजनको काम विज्ञहरूको साथमा गरिरहेका छौँ।
जस्तो बिमा भनेपछि अरू अरू खालका बिमाका जुन पोलिसीहरू किन्छन्, सेवाग्राही त उस्तै हो, तपाईँको एउटै व्यक्तिले पनि 3-4 वटा बिमाको पोलिसी लिएको हुनसक्छ। त्यो मध्ये सरकारले लिएर आएको स्वास्थ्य बिमा ऐन अन्तर्गतको चाहिँ स्वास्थ्य बिमाको पोलिसी पनि खरिद गराएको हुनसक्छ। तपाईँहरूले त्यो स्वास्थ्य बिमाको पोलिसीलाई एक वर्षमै तपाईँको 2-3 चोटि निर्णय गरिदिराख्दाखेरि फरक फरक ढङ्गले कहिले औषधि बढाइदिनुहुन्छ, कहिले घटाइदिनुहुन्छ। स्वास्थ्य बिमा बोर्डमा कार्यकारी निर्देशक परिवर्तन हुँदा, अध्यक्ष परिवर्तन हुँदा पनि यस्ता खालका गतिविधि देखिएका छन् विगतमा।
बुझ्यो नि?
र यो पटक तपाईँहरूले फेरि 1 लाख रुपियाँको चाहिँ बिमाको चाहिँ तपाईँको 24,000 रुपियाँ मात्रै चाहिँ अब 25,000 रुपियाँ मात्रै चाहिँ ओपिडीमा लगेर सीमित गराइदिनु भयो भनेको त्यसलाई अलिकति कन्ट्रोभर्सी रूपमा पोलिटिसाइज गरेर दुष्प्रचार पनि गरियो।
25 ओपिडीलाई हजुर,
यद्यपि हामीले पनि तपाईँहरूको भर्डिक्टलाई राखेर ए होइन है यस्तो हो बिमाको भन्ने कुरा त गऱ्यौँ, यो किन यस्तो भइरहेको छ सर?
वास्तवमा यो महत्त्वपूर्ण प्रश्न हो यहाँले उठाउनु भएको। सेवा खरिद चाहिँ स्वास्थ्य बिमा बोर्डले 510 थरी स्वास्थ्य संस्थाबाट मार्फत गरेको रहेछ।
हजुर
त्यहाँ चाहिँ त्यो सम्झौताको शर्त चाहिँ प्याकेजहरू रिभिजन हुन सक्नेछन् भनेर लेखेको कारणले स्वास्थ्य बिमा बोर्डको त्यो सार्वभौम अधिकारभित्र पर्दो रहेछ। यसले बिचमा आएको परिवर्तनले केही सेवाग्राहीलाई अप्ठ्यारो हुने पनि एकदमै मनन नै छ। तर अहिले लिएका निर्णयहरू चाहिँ यो कार्यक्रमको दिगोपनाका लागि, यो कार्यक्रम सस्टेन गराउनलाई, बचाउनलाई लिएका निर्णय हो। केही अप्रिय पनि होला। यो विशेष गरी पुसको 24 गते गरेको निर्णय यहाँले उल्लेख गर्नुभयो, त्यसमा किन त्यो गरिएको रहेछ पृष्ठभूमि अलिकति बुझ्न जरुरी छ।
हजुर
हामीले 1 लाख सिलिङ 5 जना परिवारको 1 लाखसम्म अथवा थपिएका सदस्यको हिसाबले 1.5 लाख कति पाउने त्यो चाहिँ परिवर्तन गरिएको छैन। परिवर्तन गरिएको चाहिँ बहिरङ्ग सेवामा गर्ने अधिकतम खर्च 25,000मा रोकौँ भन्ने हो। त्यो चाहिँ किन गरियो भन्दा चाहिँ स्वास्थ्य बिमाको दाबीको 71% दाबी चाहिँ हामी भनिरहेछौँ अस्वाभाविक रूपले अत्याधिक रूपले दाबी बढेको छ। त्यो दाबी अधिकांश चाहिँ बहिरङ्ग विभागबाट आयो र त्यो गर्दा हामीले 3 वर्षको ट्रेन्ड हेर्दा औसत परिवारले कति खर्च गर्छन् त बिमा गरेको परिवारले भन्दा 3 वर्षको दाबीको ट्रेन्ड त 22, 23, 24 हजार मात्रै छ। त्यो हिसाबले धेरै जसोलाई यो औसत भएको भएर कसैले 1000 पनि खर्च गर्नुभयो होला, कसैले 1 लाख पनि गर्नुभयो होला, कोही सेवा नै लिनु भएन, 7% भित्रको त सेवा नै नलिएको पनि हुनुहुन्छ। यी सबैको औसत गर्दा 25,000ले धेरै जसोलाई भेट्ने भन्ने भयो। यो जहिले पनि नीति नियमहरू बनाउँदा यो औसतबाट लिइने गर्दा एउटा वर्गलाई अप्ठ्यारो पर्न सक्छ, केही दीर्घरोगीहरूलाई त्यसले नधान्न सक्छ, तर अधिकांशलाई धान्ने गरी यो नीति लिएको जस्तो देखिन्छ। ठ्याक्कै पिक्चर चाहिँ त्यही नै हो, साइन्स यसको त्यही नै हो, इभिडेन्स त्यही नै हो। अब यसमा क्यान्सर भएका जसलाई धेरै चाहिन्छ अथवा विपन्न वर्गलाई त छुट्टै मेकानिजम छ, अथवा ज्येष्ठ नागरिकलाई छुट्टै छ, उहाँले त 1 लाखसम्मको छुट्टै लिने व्यवस्था छ, लक्षित वर्गलाई छुट्टै व्यवस्था छ। त्यही भएर ठ्याक्कै गरिब अथवा असहाय विपन्न वर्गलाई यसले असर पर्दैन। तर हामी कमाउँछौँ, तिर्न सक्ने वर्ग छौँ भने सबै कुरा त्यो बहिरङ्गमै नसकौँ भन्ने पनि सन्देश हो। किनभने मैले बिमा गरेको अथवा हामी सबैले बिमा गरेको के हो भने हामी बिमा गऱ्यौँ, मलाई अहिले सेवा लिन परेन, तर मेरो पैसाले कोही सेवा पर्ने आवश्यक पर्ने लिनुभयो भन्नका लागि नै बिमा गरेको। यता रिस्कको पुलिङ हो।
एकदमै।
हामी अहिले 98 लाख भनेका छौँ भने 98 लाख जानै बिरामी हुन नपरोस् अथवा 98 लाख मध्ये 1000 बिरामी भयो भने धानोस् भनेर हो। तर हाम्रो सेवाको उपयोग दर त उच्च छ, 93%ले सेवा लिनुहुन्छ। त्यसले गर्दा अहिलेको अवस्थामा धान्न नसक्ने भएर हो। भोलि हामी यसलाई थप व्यवस्थित गर्दै गएपछि यी रिभिजन हुन्छन्, संविधान अथवा कानुन त संशोधन हुन्छन् भने यो बिमाको यो त केही ठुलो कुरा भएन। तर अहिले चाहिँ बाध्यात्मक यसलाई क्यापिङ पनि भन्छौँ, किनभने नागरिकलाई त बहिरङ्गमा सबै पैसा नसक, भोलि आकस्मिक अवस्था आउला, अपरेसन गर्न पर्ला, आइसियु भर्ना हुन पर्ला, तुलनात्मक रूपमा भर्ना हुँदा अथवा आकस्मिक कक्षामा अथवा सर्जरी गर्दा बढी खर्च हुन्छ, त्यो जोगाउ पनि भनेको हो। यसलाई त्यसरी पनि बुझ्नु पर्यो। यसलाई फेरि पनि 1 लाखबाट 25,000 घटाएको हिसाबले बुझ्नु भएन। अर्को कुरा चाहिँ फेरि बुझ्नु पर्यो, एकदम अप्ठ्यारो अवस्था रहेछ, स्रोत पुगेको रहन्छ, त्यही भएर केही कुरा व्यवस्थित गर्न खोजे यिनीहरूले कटौती गरेर भए पनि मैले अहिले सकेको कन्ट्रिब्युट गर्छु, भोलि बिमा राम्रो गयो भने त यो क्यापिङ हट्ला नि भनेर पनि सोच्नु पर्यो।
जस्तो 2 लाख रुपियाँको बिमा गरेको परिवार, जस्तो 1 लाखको त 25,000 रुपियाँ भयो भनेको एउटै परिवारको 2 लाख रुपियाँको भएको चाहिँ ओपिडीको भार त्यो 50,000 पुग्छ कि 2500 हुन्छ?
प्रति व्यक्ति 5,000 5,000 थपिँदै जाने भन्ने छ।
हजुर
प्रतिजनको 5 जना मात्रलाई 25,000मा सीमित गरियो, त्योभन्दा बढी जुन थियो नि सिलिङको त्यसको प्रति व्यक्ति 5,000को हिसाबले थपिन्छ, थप 5,000 हुँदै जान्छ। त्यो चाहिँ छ, त्यो सिलिङ चाहिँ हुन्छ, रहन्छ, जाने भयो भनेको 25% भन्दा बढी अधिकतम हुने भएन, त्यो पनि 2 लाखको 50,000 हुने भयो।
भने त्यो चाहिँ त्यो सिलिङ चाहिँ 50,000सम्म नै पुग्ने भयो। हजुर
त्यो भनेको कमसेकम लिमिट गर्न खोजेको हो, क्यापिङ गर्न खोजेको, ब्याकग्राउन्ड बुझिहाल्नुभयो, दुरुपयोग नहोस् भन्ने पनि यसको उद्देश्य हो।
जस्तो सामाजिक सञ्जाल यहाँ पनि प्रयोग गर्नुहुन्छ, तपाईँहरूको निर्णयपछि सामाजिक सञ्जालमा आएका प्रतिक्रिया हेर्दाखेरि स्वास्थ्य बिमा बोर्ड चाहिँ थप जिम्मेवार बन्नुपर्ने रहेछ जस्तो फिल भयो कि भएन यहाँलाई?
एकदमै होइन, वास्तवमा म एकदमै सामाजिक सञ्जालमा कतिलाई त मैले जवाफ पनि लेख्छु, हेरेको पनि छु। एकदम शिष्टतापूर्वक लेख्नेहरू पनि धेरै हुनुहुन्छ। कतिपयले त आफ्नो त्यो शिष्टतापूर्वकको धर्म पनि बोल्नुहुन्छ, उहाँहरूलाई त मलाई केही भन्नु छैन। कोही बुवाहरू भेट्न पनि आउनुभयो, यो त नराम्रो भयो भन्न, तर समस्या बुझाएपछि उहाँहरूले ए यो त ठिकै गरेको रहेछ भन्नुभयो। कतिपयले मलाई मेसेज पठाउनु भयो, एकदम बोल्ड डिसिजन भन्नुभयो, भोलि म नजाँदैको निर्णय हो, तर हामीले परिपत्र मगाएपछि गऱ्यौँ। वास्तवमा के हो भने स्रोतको अवस्था, यो अवस्था अनुसार व्यवस्था भन्छ क्या म्यानेजमेन्टमा, करिब करिब त्यस्तै हो। जुन जुन नागरिकहरूलाई अप्ठ्यारो परेको छ, भोलि हामी फेरि रिभिजन गर्ने बेलामा ती चिजहरू सम्बोधन गर्ने प्रयास गरौँला। केही केहीलाई अप्ठ्यारो परेको छ, विशेष गरी दीर्घ रोगीहरू, डायबिटिकहरू कतिलाई नपुग्ने पनि देखिन्छ, त्यो हामी जानकार छौँ। एट the moment अहिलेको अवस्थाले गर्दा त्यो निर्णय भयो, फेरि पनि भने अवस्था अनुसारको व्यवस्था हो, भोलि रिभिजन हुन सक्ने पनि कुरा हो, यो सधैँलाई असीमित त होइन, त्यो हिसाबले सोचिदिनु हुन। र यो बिमा कार्यक्रमको दिगोपनकै लागि लिएको अलिकति अप्रिय कठोर निर्णय थियो। अब समयले गर्दा यसमा परिवर्तन पनि होला। अरू प्याकेज पनि छ जसले तलब लिनुहुन्छ, पेन्सन लिनुहुन्छ, अरू सुविधा लिइराख्नु भएको छ राज्यले दिएका, त्यो छ भने कृपया बुझिदिनु होला, राज्यलाई अप्ठ्यारो परेर लिएको भन्ने बुझिदिनु होला। हामी कसैलाई पनि बिमितलाई दुःख होस् भनेर लिएको निर्णय चाहिँ होइन।
डाक्टर साहब, अन्तिममा जस्तो यो चाहिँ सचेतनासँग जोडिन्छ कि जस्तो पनि लाग्छ मलाई कि आजको दिनमा स्वास्थ्य बिमालाई पनि सामान्य बिमाको रूपमा बुझिएको छ।
हो,
म पनि त्यसै गरी बुझिराखेको थिएँ, यहाँसँगको कुराकानीको आधारमा यो चाहिँ स्वास्थ्य बिमा भनेर बिमा जोडिए पनि यो सरकारको सामाजिक सुरक्षाको काम अन्तर्गतको देखिने रहेछ।
एकदमै एकदमै हो,
यो त बिमितहरू सबैले त यो कुरा बुझेका छैनन्।
छैन, हो
यसलाई तपाईँहरूको नवीकरणको प्रक्रियामा जाँदाखेरि जस्तो डोर टु डोर क्याम्पेनिङ गरेर चाहिँ तपाईँको प्रिमियम उठाउन जाने कर्मचारीहरू त छन् बोर्डका, हो त्यो प्रक्रियाबाट यो चाहिँ सचेतनाको माध्यमबाट हामीले सामान्य बिमा र यो फरक हो भन्ने खालको बुझाउने कोसिस पनि गर्छौँ अब।
हो हो हो, एकदमै एकदमै। यसका लागि अब हाम्रो करिब करिब 4000 जना जति होला दर्ता सहयोगीहरू हुनुहुन्न छ, धेरै नै हुनुहुन्न रहेछ।
हजुर,
दर्ता सहयोगीहरूले चाहिँ ठुलो काम गर्नुभयो, यतिजनालाई बिमित गरिदिनु भयो, राम्रो भयो, घर घरमा जानुभयो। तर त्यो भाष्य कस्तो सिर्जना भयो भने 3500 तिर्नुहोस् 1 लाखसम्म दिन्छ भन्ने भएको भएर धेरैजनाले चाहिँ त्यो 1 लाख उठाउने चाहिँ प्रेसर भएको पनि देखिन्छ। मैले एकदमै दर्ता सहयोगीहरूलाई यो फोरमबाट पनि अनुरोध गर्छु, यो हामी यो बिमाभन्दा पनि राज्यको सामाजिक स्वास्थ्य कार्यक्रमको हिसाबले चलेको छ। त्यो ऐनमा बिमा भन्ने शब्द आएको भएर केही कुरा हामी अन्य बिमासँग कम्पेयर गर्छौँ। यसमा दायित्व राज्यलाई नै पर्ने हो। तपाईँ हामीले उठाएको तिरेको तिरो, कतैले खेती गरेको जग्गाको तिरो तिर्नु होला, घरको तिरो तिर्नु होला, तलब खानेले तलबबाट ट्याक्स तिर्नु होला, ती सबै कुरा जोडिएर आएको रकम नै खर्च हुने हुनाले हामी सबै यो खर्च चाहिँ एकदमै व्यवस्थित हिसाबले गर्नुपर्छ, जवाबदेही हिसाबले गर्नुपर्छ, दुरुपयोग हुन दिनु हुँदैन। र राज्यले स्वास्थ्यमा लगानी बढाउनुपर्छ, स्वास्थ्यको खर्च होइन लगानी हो। त्यो हिसाबले हामी चाहिँ विशेष गरी राज्यका सबै निकायको पनि यसमा ध्यान आकर्षित गराउन चाहन्छौँ। वास्तवमा यो अहिले राष्ट्रिय इस्यु नै बनेको छ, यो चुनावकै एजेन्डा बनोस् भन्ने पनि हाम्रो चाहना हो। किनभने धेरै मुलुकहरूमा health insurance is one of the agenda, political agenda चुनावमा जाने, हाम्रोमा पनि त्यो हुन्छ कि भन्ने अपेक्षा पनि छ। So health protection, social health protection एउटा ठुलो एजेन्डा हो, त्यो हिसाबले पनि जाँदा उपयुक्त हुन्छ होला। हामीले बिमा भन्ने शब्द भएको भएर त्यो क्लेमलाई बढी जोड्यौँ। मैले फेरि जोड्छु, म धेरै पटक विदेश जाँदा ट्राभल इन्सुरेन्स गर्छु, म धेरै देशहरू सरकारी कामकै लागि पनि गएँ होला, तर मैले कहिल्यै क्लेम गरिनँ, गर्नु परेन, झोला हराएन अथवा होइन प्लेन छुटेन, तर त्यसो भनेर मैले बिमा नगरी फेरि अर्को देश जाँदा फेरि बिमा गरिस् भन्न खोज्छ ट्राभल इन्सुरेन्स। त्यो र यो फरक रहेछ। यो चाहिँ स्वास्थ्य सेवा लिन आवश्यक पर्नेले मात्रै लिने हिसाबले हो। त्यो मैले गरेको ट्राभल इन्सुरेन्समा कम्पनीले राम्रै कमायो, एकजनाको झोला हराउँछ उसलाई राम्रै दिन सक्छ। यो स्वास्थ्य बिमामा चाहिँ त्यस्तो नहुँदो रहेछ। मैले फेरि पनि भने 100 जना बिमा गरेको मध्ये 93ले सेवा लिनुपर्ने र कसले बिमा गर्नु हुँदो रहेछ, जसलाई सेवा आवश्यक छ होइन। त्यो अब बिमाको भाषामा त्यो एडभर्स सिलेक्सन हो, तर त्यो यहाँ मिल्दैन। हामी त लान खोजेकै जसलाई औषधि चाहिन्छ, जसलाई स्वास्थ्य संस्था चाहिन्छ, जसलाई पहुँच पैसाको कारणले स्वास्थ्य संस्था जान अप्ठ्यारो हुन्छ, तिनीहरूलाई सजिलो होस् भनेर ल्याएको बिमा हो। त्यो कारणले यो एडभर्स सिलेक्सन होइन, यो नागरिककै जाने हो। दर्ता सहयोगीले गरेको पनि ठिक छ, तर भाष्य मात्रै हामीले परिवर्तन गर्नु पर्यो। यहाँले भन्नुभएको जस्तै हामीले सञ्चारको मोड्युलहरू, दर्ता सहयोगीले के भन्ने, अधिकारीले के भन्ने, हामीले के बोल्ने, अनि हामी नागरिकको लागि, सेवाग्राहीको लागि, स्वास्थ्यकर्मी, चिकित्सक स्वास्थ्यकर्मीको लागि र सेवा प्रदायकको लागि डिफ्रेन्ट स्ट्राटेजीमा, कम्युनिकेसन स्ट्राटेजीमा काम गर्नुपर्ने एकदमै तड्का र आवश्यकता मैले देखेको छु।
समय र संवादका निम्ति यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यो अवसरका लागि। Thank you.
धन्यवाद दर्शकवृन्द, तपाईँहरूलाई पनि यतिन्जेलसम्म डाक्टर कृष्ण प्रसाद पौडेल, जो स्वास्थ्य बिमा बोर्डको कार्यकारी निर्देशक हुनुहुन्थ्यो, उहाँसँगको संवाद सुनिदिनु र हेरिदिनु भएकोमा। भोलि पुनः नयाँ विषय र पात्रका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सम्पूर्णलाई बिदा दिनुहोस्। नमस्कार। तपाईँको सूचनाको साथी दैनिकी.com।